आउनुहोस्, अविलम्ब रूपमा ढिलो नगरिकन आजको पाठ प्रारम्भ गरौँ। श्लोक नम्बर 21, कर्मयोगको तेस्रो अध्यायको श्लोक नम्बर 21 मा श्लोकमा अत्यन्त ध्यान र धैर्यतापूर्वक एक एक अक्षरलाई गुरुजीले उच्चारण गरे झैं हजुरहरूले पनि उच्चारण गर्नुहोस्। यद्यदाचरति श्रेष्ठस् तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। बहुत सुन्दर शब्द छ, पहिले पदच्छेद गरौँ। यत् यत् आचरति श्रेष्ठः तत् तत् एव इतरः जनः स यत् प्रमाणं कुरुते लोकः तत् अनुवर्तते। यो श्लोक जस्तो अब 700 श्लोक, सबै श्लोकहरू परम पवित्र छन्, तर केही श्लोकहरू लोकमा प्रसिद्ध छन्, लोकमा एकदम काहीँ पनि काम लाग्ने खालका श्लोकहरू, त्यसमध्ये यो एउटा श्लोक हो। यसमा श्री कृष्ण भन्नुहुन्छ यत यत आचरति श्रेष्ठ। श्रेष्ठ भनेको अत्यन्त उत्तम व्यक्ति, श्रेष्ठ व्यक्ति। नेपालतिर श्रेष्ठ भनेको एउटा नेवारहरूको थर पनि हुन्छ। सायद यो थर बनाएको कारण पनि यही कारणले होला, नेवारहरूका अलग अलग जातिहरूमा महर्जनहरू हुन्छन्, के के हुन्छन्, त्यसमध्ये सायद उत्तम जातिको हुनाले श्रेष्ठ भनिएको होला। ओके, श्रेष्ठ शब्दको अर्थ हो जो एकदम जसको आचरण, जसको व्यवहार, जसको उठ्नु बस्नु खानु पिउनु जसको उत्तम छ, राम्रो छ, उत्कृष्ट छ, त्यसलाई श्रेष्ठ भनिन्छ। यानि श्रेष्ठलाई यहाँ हामी अर्थ लगाउँछौँ। श्री कृष्ण भन्नुहुन्छ श्रेष्ठ माने महापुरुषहरूले, अगुवाई गरेर हिँड्ने व्यक्तिहरूले, यत यत आचरति, ऊ आफ्नो जीवनमा जस्तो जस्तो आचरण गर्दछ, आफ्नो जीवनमा ऊ जस्तो जस्तो आचरण गर्दछ। हेर्नुहोस्, तत् तत् एव इतर जनः, तत् तत् एव इतरः, इतरः भनेको अरू, अरू जो जनः भने समाज, जनता, अरू प्रजा, तत् तत् एव आचरति, उसले त्यस्तै त्यस्तै नै आचरण गर्छ। यो आचरण शब्द दुईपट्टि नै लगाउनुहोस्, अध्याहार गर्नुहोस्, त्यही त्यही नै गर्दछन्। किन भन्दा सह यत प्रमाणम कुरुते, स भनेको त्यो श्रेष्ठ व्यक्ति, यत प्रमाणम कुरुते जुन कुरोलाई ऊ प्रमाणित गरिदिन्छ, लोकः तत् अनुवर्तते। लोक भनेको समस्त मनुष्य समुदाय अथवा समस्त समाज, सम्पूर्ण मानव समुदाय तत् अनुवर्तते, त्यो श्रेष्ठले भनेको कुरोलाई अनुवर्तन गर्दछ। यानि श्रेष्ठले भनेको कुरोलाई उसले आचरणमा ल्याउँदछ, उसले त्यही नै पालन गर्दछ। त्यसकारणले यो कुरोलाई बहुत राम्ररी विचार गर्नुहोला। भगवान श्री कृष्णले जुन कुरो भन्नुभयो बहुत ध्यानले यो कुरोलाई सम्झिने कोसिस गरौँ। भगवान बहुत श्लोक बडा सजिलो छ, यसमा कुनै अप्ठ्यारा शब्द छैनन्, तर भाव बडा सम्झिनु पर्ने कुरो छ। श्रेष्ठ, कसलाई श्रेष्ठ भन्ने भन्दाखेरि कुनै पनि समाजको, घरको, समाजको, सोसाइटीको कुनै पनि नेतृत्व जुन हुन्छ त्यसलाई श्रेष्ठ भन्नुपर्दछ। कुनै पनि कोही कोही बेला मान्छेहरूले के भन्छन् भन्दा अब हामी त साधारण मनुष्य, हामी त साधारण गृहस्थी, मनुष्य मात्र कोही पनि साधारण हुनै सक्दैन। साधारण भनेको गाई, भैँसी, कुकुर, बिराला, सुँगुर, बँदेल, कुखुरा सुखुरा, यी सब साधारण हुन्। किनभने यिनीहरूले जे लेखेर आएका छन् त्योभन्दा अतिरिक्त केही पनि गर्न सक्दैनन् यिनीहरू। यिनीहरू केही चाहेर पनि केही गर्न सक्दैन। त्यसकारणले साधारण यिनीहरू हुन्। मनुष्य साधारण होइन।
मनुष्य त असाधारण व्यक्ति हो। शास्त्र पल्टाएर हेर्नु, श्रीमद् भागवतमा शब्द छ, नृदेह माध्यम सुलभम सुदुर्लभम। नृदेहम, यो मनुष्य जीवन अत्यन्त दुर्लभताले, दुर्लभ भनेको कठिनताले मात्र मिल्दछ। तपाईहरुलाई लाग्दो होला कि आमा बाउले बस यसै जन्माइदिए, हस्पिटलमा गएँ, म जन्मिहालेँ भन्ने कुरो होला। होइन, आमा बाउको संजोग भएर आज हामी जो संसारमा आएको छौँ उनीहरू त माध्यम मात्रै हुन्। तर हामी संसारमा आएर हामीले के बोकेर लिएर आएको छौँ प्रारब्धमा, जसलाई भाग्य भनिन्छ, एउटा त्यो कुरो छ। तर त्यतिले मात्र नभएर अब हामीले आफूले के के गर्नु पर्दछ, किनभने कर्म गर्ने अधिकार हामीलाई दिएको छ, देवतालाई पनि दिएको छैन, पशु प्राणीलाई पनि दिएको छैन। उनीहरू जे गर्छन् त्यसले उनीहरूलाई न त पापै लाग्दछ, न त उनीहरूले धर्म नै गरेको हुन्छ। उनीहरूले आफ्नो कर्म गरेर पुरा गर्दछन्। तर मनुष्य जे गर्दछ त्यसको लेखाजोखा हुन्छ। राम्रो कर्म गरेमा उसको धर्म हुन्छ, नराम्रो कर्म गरेमा उसको पाप हुन्छ। हरेक वस्तुको लेखाजोखा हुन्छ। त्यसकारणले मनुष्य मात्र अत्यन्त विशिष्ट प्राणी हो। प्राणनाथजीले त भन्नुभयो, मानखे देह अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए। मनुष्य देह बहुत पवित्र जीवन छ। त्यसकारणले एउटा कुरो श्रेष्ठ शब्दले उपयोग गर्दाखेरि हामीले होलसेलमा विचार गर्दा मनुष्य श्रेष्ठ हो। त्यसकारणले मनुष्यले बुझ पचाउन पाउँदैन कि म साधारण थिएँ भनेर। मनुष्यले यदि सत्संग उदाहरणको लागि सम्झिनुहोस् कि परमात्माले कृपा गर्नुभयो, तपाई र मेरो भेट गराउनु भयो, हामी भेट गर्यौं, भेट गरेपछि हामीले सत्संग गर्यौं, सत्संग गरेपछि हामीले एउटा चेतना प्राप्त गर्यौं, विवेक प्राप्त गर्यौं, हामीले के गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेनछ, जीवनको अर्थ के रहेछ। तपाईहरुको एउटा जुन पारिवारिक जीवन छ, एउटा सांसारिक जीवन छ, एउटा भौगोलिक जुन जीवन छ, त्यो छँदैछ तपाईहरुको। त्यो कर्तव्य कर्म, त्यसमा विवेकपूर्वक कर्म गर्नुहोस्। तर एउटा साधुको संगति भएपछि, एउटा महापुरुषको संगति भएपछि, गुरुको संगति भएपछि एउटा विवेकको नयाँ किरण उत्पन्न हुन्छ। एउटा बिर्सिएन भने जीवनमा एउटा नयाँ भित्रबाट भाव उत्पन्न हुन्छ। त्यसकारणले जब हामीले सत्संगको श्रवण गर्न थालेपछि यदि हामीले बुझ पचायौँ भने, यदि हामी बुझदिल भयौँ भने हाम्रो भित्र एउटा संस्कार सुरु भइसकेको हुन्छ। हामीमा पशुता पनि छ, मनुष्यता पनि छ, देवत्व पनि छ। यदि हामीले फेरि हाम्रो पशुताकै दरवाजा खोलिदिउँ र हामी फेरि 90% पशु नै भयौँ भने फेरि हाम्रो चेतना कहिले पनि जाग्दैन। त्यसकारणले मनुष्य मात्र कृष्णले जसलाई श्रेष्ठ भन्नुहुन्छ त्यो मनुष्य हो। त्यसमा पनि जो मनुष्यले आधिकारिक रूपमा नेतृत्व दिन्छ, चाहे त्यो परिवारमा नेतृत्व दिने होस्, ओके, जस्तो मान्नु एउटा परिवारमा परिवारको अगुवा व्यक्तिले, पिताजी भन्नुहोस्, हजुरबुबा भन्नुहोस्, आमा भन्नुहोस्, यदि उनीहरूले संजोगवश कुनै नराम्रो कार्य गर्दा रहेछन् र अनि मैले देखेको छु समाजमा कुनै पुरुषले आफूले नराम्रो काम गर्दा, जस्तो बिडी सिगरेट खाने, रक्सी, जाँड रक्सीहरू पिउने अथवा तास जुवाहरू खेल्ने, ड्रग्सहरू खाने इत्यादि नराम्रो काम गर्दछ भने पनि मलाई लाग्दैन संसारमा 99% यस्तो बाउले आफ्ना छोराछोरीहरू बिग्रिउन् भनेर कहिल्यै पनि भन्दैन। ऊ आफू डेली डे टु डे बिग्रिरहेको छ, तर आफ्ना छोराछोरीलाई कहिले पनि बिग्रियोस् भन्दैन। कुनै पनि संजोगवश यदि आमाले कुनै कुत्सित मार्ग अपनाएको छ भने आफ्नी प्रिय छोरीलाई राम्रो भन्दा राम्रो बनाएर राम्रो संस्कार दिन चाहन्छन्। यसको मतलब के भयो? घरमा उनीहरूको नेतृत्व छ।
तर तपाई कल्पना गर्नुहुन्छ कि हामी चाहिँ डे टु डे लुकेर होस् अथवा राम्ररी होस् नराम्रै काम गरौँ अनि हाम्रा सन्ततिहरूले, हाम्रा भावी पिँढीहरूले चाहिँ राम्रो काम गरून्, त्यो कसरी हुन सक्दछ? तपाईले जे लेख्नुहुन्छ जेरोक्समा त्यस्तै आउँदछ, जेरोक्समा अर्को कुनै बदलेर आउने कुरो त हुँदैन। जे लेख्नुहुन्छ तपाईले जुन 24 घण्टा तपाई जे गर्नुहुन्छ त्यो पिँढीको लागि, त्यो सन्ततिको लागि त्यो जेरोक्स हो। उनीहरूले आफ्ना आँखाले तपाईहरुलाई पढिरहेको हुन्छ, उनीहरूले आफ्नो नजरले तपाईहरुलाई देखिरहेको हुन्छ, तपाईहरुका हर एक्सन्सहरूलाई उनीहरूले भित्र त्यसलाई उनीहरूको भित्र त्यो डेटा कलेक्सन भइरहेको हुन्छ। त्यसकारणले घरको जो नेतृत्व छ त्यो, समाजको नेतृत्व, त्यसरी नै धर्मको नेतृत्व, त्यसरी नै राष्ट्रको नेतृत्व, जसले पनि नेतृत्व लिएको छ त्यसको नाम हो श्रेष्ठ। त्यो श्रेष्ठ व्यक्तिले यत यत आचरति, जो जो आचरण गर्दछ, तत् तत् एव इतरः जनः, किनभने उसले आचरण गरेको कुरो इतर भनेको उसको पछि आउने व्यक्तिले त्यस्तै आचरण गर्दछ, त्यस्तै बिल्कुल। अब त्यसमध्ये कोही अत्यन्त विवेकशील रहेछ भने हामीले संसारमा देखेको छौँ, बाउ अत्यन्त जुवाडे, बाउ अत्यन्तै तासे, अत्यन्त शराबी कबाबी, अत्यन्त व्यभिचारी बाउ हुँदाखेरि पनि त्यो घरमा कोही कोही बेला सन्तानहरू अत्यन्त राम्रा हुन सक्दछन्। अब त्यो सम्भव छ, त्यसको दुईटा कारण हो। एउटा प्रारब्धमा उसको केही छ, अनि त्यो प्रारब्धले गर्दा कुनै महापुरुषहरूसँग उसको संयोग हुन्छ र उसलाई इन्लाइटमेन्ट हुन्छ। उसले भन्छ अरे घरमा त बडा गडबड रहेछ, मैले यहाँबाट अब हट्नुपर्छ। जसरी भागवतमा गोकर्णको हजुरहरूले कथा सुन्नुभएको छ, गोकर्णले घरमा देखे कि बाउ पहिले पढालेखा थिए, तर पढालेखा भए पनि महामूर्ख भए बाउ पुत्रको आसक्तिमा। अनि उनले हेरे कि दाजु धुन्धुकारी अत्यन्त हर प्रकारले बेकार छ, त्यस कारणले मैले यो घरमा अब बस्नु हुँदैन भनेर गोकर्णले घरको त्याग गरेर अनि उनी तीर्थमा साधु सन्त सज्जन व्यक्तिहरूसँग गोकर्णजी सङ्गत गर्न थाल्नुभयो। त्यस्तै गोकर्ण जस्तो कोही विवेकी व्यक्ति, हजुर हेर्नु महाभारतमा 100 कौरव बालकहरूमा एउटा बालक अत्यन्त मेधावी र एउटा बालक सर्वश्रेष्ठ बालक थियो, धृतराष्ट्रको छोरा, कृष्णको भक्त थियो एकजना। सम्भव छ हुने, तर यस्तो सैकडौँमा, 100मा एक होइन, सैकडौँमा एक मात्र हुन सक्दछ, एकाध मात्र हुन सक्दछ। चारैतिर तपाईको नरकै नरक छ, त्यो नरक जस्तो हिलोमा खिल्ने एकाध फूल उत्पन्न हुन सक्दछ। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ, इतर हाम्रो पछाडि आउने एउटा ठूलो वर्गले हामीले जस्तो काम गर्दछौँ त्यो आचरण उनीहरू गर्दछन्। त्यसकारणले त्यो श्रेष्ठ व्यक्तिले जो प्रमाण गर्दछ, प्रमाण भनेको उसले जे कुरो बोलेर जान्छ, उसले जे, जस्तो उदाहरणको लागि म हजुरहरूलाई निवेदन गरौँ, जस्तो हाम्रो नेपालमा एउटा नियम छ कुलायन, कुल पूजा गर्ने नियम छ। मलाई लाग्दछ 100 वर्ष अगाडि, 100, 150, 200, 300 वर्ष अगाडि प्राय प्राय कुल पूजा गर्दाखेरि निश्चित रूपमा प्राणीहरूको हत्या गरेर बलि दिने कुल देवतालाई चलन थियो। तर अहिले हेर्नुहोस्, नेपालमा लगभग लगभग मलाई लाग्दछ केही लाख प्रणामी भक्तहरू छन्, वैष्णव भक्तहरू छन्। अहिले कस्तो छ भने लगभग लगभग कोही पनि प्रणामी व्यक्ति अथवा कोही पनि साँचो रूपमा जो वैष्णव भएको छ त्यो व्यक्तिले कुल पूजा गर्दैन। कुल पूजा गरिहाल्यो भने पनि उसले कुल पूजा गर्दाखेरि, किनभने उसले पूर्णाहुति गरिसकेको हुन्छ, हे कुल देवता, अब म सम्पूर्ण कुलहरूका पनि परम देवता श्री कृष्णको पूजा गर्दछु। त्यसकारणले हजुरहरू सबैलाई मैले अब कृष्णमा समावेश गरेँ। कृष्णको पूजा गर्दाखेरि हजुरहरूको पूजा आयो। जसरी रुखको फेदमा पानी हाल्दा रुखका हाँगा बिगा पत्तालाई सबैले पानी पाउँदछन्, त्यसरी नै अब मैले कृष्णको मात्र पूजा गर्दछु भनेर यसरी लागेको हुन्छ। श्रीमद् भागवतको चौथो स्कन्ध, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा। यसरी हुन्छ, भएको छ। जस्तो हाम्रो घरमा पनि त्यस्तो खालको नियम थियो। हाम्रो घरमा जे पनि पूजा हुँदाखेरि कृष्णको अग्र पूजा गरिन्थ्यो। हजुरबा हाम्रो अत्यन्त विवेकी, ठुलो ज्योतिष र ज्ञानी हुनुहुन्थ्यो। हजुरबालाई सोद्धा हजुरबाले यही कुरो भन्नुभयो कि हामीले हाम्रो सम्पूर्ण जुन कुल छ उनीहरूलाई कृष्णमा समर्पण गरेको छ, अब तिमीहरूले पछिबाट केही गर्नु पर्दैन। ओके, यसको अर्थ कुनै कुल देवतालाई अपमान गरेको होइन, तर पनि यदि कुल देवताको पूजा हुन्छ भने, जस्तो हाम्रो कौडिन्य गोत्रमा कुनै कुल देवताको पूजा हुन्छ भने अत्यन्त सात्विकताले मात्र कुल देवताको पूजा गरिन्छ। अब हेर्नुहोस्, हाम्रो परम्परामा, हाम्रो मतलब एनीबडी, हाम्रो परम्परामा कुनै एउटा विवेकी व्यक्ति निस्कियो, त्यो विवेकी व्यक्तिले परम्पराबाट चलेर आएको अन्धो धर्मानुकरण, एउटा अन्धो रूप धर्मानुकरण जसको कोही अस्तित्व छैन, डरले, त्रासले, श्राप मिल्दछ इत्यादि भनेर जुन एउटा अन्धानुकरण गरेर आएको थियो, हाम्रो परम्परामा एउटा साहसी व्यक्तिले त्यो परम्परालाई टर्न गरेर देवताको अपमान गरेको छैन, देवताको जरुर पूजा गरेको छ। कसरी भन्दाखेरि कृष्णमा समाहित गरेर अथवा सात्विक विधिले पूजा गरेको छ। भने एउटा हाम्रो कुल खानदानको एउटा व्यक्तिले जसले नेतृत्व दिन्थ्यो उसले पुरै टर्न गरेपछि अब पुरै वंश परम्परा नै एउटा सुमार्गमा, एउटा हत्याको मार्गमा होइन, एउटा राम्रो मार्गमा लाग्यो कि लागेन? त्यसकारणले परम्पराले जे गर्दछ आउनेवाला व्यक्तिले त्यही गर्दछ। त्यसकारणले जसमा विवेक छ, जसमा बुद्धि छ र जसले आँट गर्न सक्दछ, यो हजारौं वर्षदेखि चलेर आएको कुरीतिलाई समाप्त पार्नका लागि जो आँटिलो साहसी व्यक्ति छ उसले यस्तो काम गर्नै पर्छ उसले, किनभने उसले पनि जानी जानी गल्ती नै बाटोलाई पहिल्यायो भने आउने फेरि हजारौं पिँढीले नराम्रै बाटो पहिल्याइरहन्छ। अब हेर्नुहोस्, अबका तीनवटा श्लोकमा श्रीकृष्ण आफ्नो उदाहरण दिँदै हुनुहुन्छ। अबका तीनवटा श्लोकमा श्रीकृष्ण भन्नुहुन्छ, हेर मलाई कर्म गर्ने कोही जरुरत छैन, तर पनि म गर्दछु। तीनवटा श्लोक। पहिलो श्लोक हामी पाठ गरौँ। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किंचन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। पदच्छेद। न मे पार्थ अस्ति कर्तव्यं त्रिषु लोकेषु किंचन। न अनवाप्तव्यम अनवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि। अब श्री कृष्ण अबको तीनवटा श्लोकमा यानि 22, 23 र 24 श्लोकमा आफ्नो उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। हे पार्थ, हे अर्जुन, कस्तो कुरो भन्नुहुन्छ ध्यान दिएर सुन्नुहोस्। मे त्रिषु लोकेषु न मे पार्थास्ति कर्तव्यम मे त्रिषु लोकेषु किंचन कर्तव्यम न अस्ति। कृष्ण भन्नुहुन्छ तिनै लोकमा मेरा लागि किंचन भनेको अलिकति पनि, केही पनि, कर्तव्यम न अस्ति, कुनै गर्नुपर्ने कर्तव्य कर्म मेरो केही पनि छैन, मैले केही पनि गर्ने जरुरत छैन। ओके, अब न अवाप्तव्यम अनवाप्तम अनावाप्तम, हेर्नुहोस्, न अवाप्तव्यम, पहिले उतापट्टि न अनवाप्तम अवाप्तव्यम, अवाप्तव्यम न अनवाप्तम। अवाप्तव्यम भनेको यो तिनै लोकमा कुनै प्राप्त गर्ने, यो कुरो मैले प्राप्त गर्नु छ भन्ने कुरो पनि मेरो छैन, अथवा अनावाप्तम अनि मेरो लागि अप्राप्त पनि केही छैन। त्यसकारणले कर्मणि एव वर्ते, म कर्ममा नै लागिरहेको हुन्छु। अब अर्थ राम्ररी बुझ्नु यसलाई। पहिलो माथिपट्टिको लाइनमा कृष्ण के भन्नुहुन्छ भन्दाखेरि यो संसारमा तिनै लोकमा भनेको तीन लोक भनेको पाताल, पृथ्वी र वैकुण्ठ, यो सम्पूर्ण तिनै लोकमा अथवा क्षर, अक्षर र अक्षरातीत तिनै लोकमा श्री कृष्ण भन्नुहुन्छ मलाई केही पनि गर्ने जरुरत छैन। किन भन्दा परमात्मा आत्माराम हुनुहुन्छ, आप्तकाम हुनुहुन्छ। करने से मिल्ता है भन्छन् नि, हामीलाई त केही चाहिएको छ त्यसकारणले गर्नुपर्छ, तर परमात्मालाई केही पनि चाहिएको छैन। उता स्वयं सिद्ध हुनुहुन्छ, संकल्प मात्रले सब काम हुन्छ। अनन्त कोटि ब्रह्माण्डको सृष्टि, पालन पोषण र संहार मात्र परमात्माको संकल्प मात्रले हुन्छ। त्यसकारणले उनलाई केही कुरो गर्ने जरुरतै छैन। अब संसारमा कुनै यस्तो कुरो छैन जो परमात्मालाई चाहिएको होस्। जस्तो हामीलाई चाहिएको हुन्छ नि, यो चाहियो, यो घर चाहियो, परिवार चाहियो, चाहियो त्यो चाहियो, हामीलाई फुर्सदै छैन नि त, किनभने बहुत कुरो चाहिएको छ, आकांक्षाहरू छन् धेरै, हामी बहुत व्यस्त हुन्छौँ एकदम, किनभने हामीलाई केही चाहिएको छ। अत केही चाहिएकोमा दुईटा कुरो ध्यान दिनुहोस्, वास्तवमा चाहिएको छ या दिमागले फाल्तु चिज उपस्थित गराएको छ। कृष्ण कन्हैया लाल की जय। तपाई विचार गर्नुहोस्, तपाईले एउटा जीवनको स्थिरता प्राप्त गरिसक्नुभयो। स्थिरता प्राप्त गरिसकेपछि अब तपाई कुनै पनि कार्य यस्तो गर्नुहुन्छ जुन कार्यको कोही जरुरत छैन। अब मैले उदाहरण दिँदाखेरि फेरि कतिखेप अप्ठ्यारो के हुन्छ भने म भन्नका लागि सार्वजनिक रूपमा भन्छु, तर भक्तहरूले मलाई भन्नुभएको गुरुजी भनेर फेरि मलाई भन्नुहोला तपाईँहरू, तर म एकदम हात जोडेर मभन्दा साना उमेरका ठुलो उमेरका सबै भक्तहरूलाई म निवेदन गर्दछु, म जब प्रवचन गर्न बस्दछु, प्रवचन गर्न बस्दा म एउटा व्यक्तिलाई कहिले पनि म इसारा गरेर भन्दिनँ, यो सार्वजनिक कुरोमा भन्दछु। जस्तो उदाहरणको लागि सम्झिनुहोस्, म अब आफ्नै उदाहरण पहिले पेश गर्दछु। म साधु मान्छे, साधुमा पनि अब यो उमेरको म मान्छे, कुनै पनि कुरो यस्तो छैन कि जो प्राप्त, कुनै पनि यस्तो खालको कुरो जो फाल्तु कुरो जो मैले प्राप्त, जस्तो उदाहरणको लागि मोबाइलमा अब जे अहिलेको लेटेस्ट उदाहरण छ त्यही भन्दैछु, फेसबुकमा यति धेरै मेरो पासमा त्यो के भन्छ यति धेरै फ्रेन्डसिप आउँदछ। यो हेर्नुहोस्, यहाँनिर हजारौं फ्रेन्डसिपहरूको यहाँनिर लाइन छ। ओके, म हेर्दछु अब यो किन उनीहरूले पठाउँछन्, के गरेर पठाउँछन् मलाई थाहै छैन। अब मेरो कन्ज्युम खालि 5000 को मात्रै छ। त्यस कारणले मैले अर्को एउटा जुन त्यो अर्को जुन सोसियल मिडिया पनि मैले तयार गरेको छु ताकि त्यसमा लाखौं मान्छे आउन सकुन्। त्यसकारणले म मित्रताको त्यो लिस्टमा हेर्दछु कुन मित्रलाई मैले एक्सेप्ट गर्नुपर्ने हो। अनि मेरो मित्रताको एउटा प्यारामिड, एउटा त्यसको दायरा के छ भन्दाखेरि मेरो मूल हेतु हो सत्सङ्ग। जसलाई सत्सङ्ग गर्न मनपर्छ अथवा जो मेरो पुण्य कार्यसँग सहभागी छन् ती व्यक्तिहरूलाई म फ्रेन्डसिप गर्दछु। अनि प्रत्येक दिन अलिअलि समय पाउँदाखेरि म डिलिट पनि गर्दै जान्छु, किनभने पहिले एकपल्ट सुरुवातमा फेसबुक चलाउँदाखेरि केही न केही भेटे भनेर सबैलाई धमाधम फेसबुकमा फ्रेन्डसिप गर्दै आफूलाई थाहा पनि केही थिएन। अब म त संस्कृत पढेको एउटा मान्छे, मलाई कुनै आधुनिक विद्या पनि थाहा थिएन।
तर अब धेरै नलेज मैले पनि गेन गर्दै गएँ। गर्दाखेरि अनुभव गर्दै गर्दै जाँदा टेक्निकल केटाहरूलाई बोलाएर हेर्दाखेरि अनि म बेलुका कतिखेर मलाई टाइम मिल्छ 24 कलाकमा 24 घन्टामा, त्यतिखेर अनि त्यो डिलिट पनि गर्दै, ओहो यो त व्यक्ति फाल्तु आएछ, यसलाई डिलिट गर, यो त फाल्तु आएछ, त्यसलाई। त्यसमा मेरा आफ्ना निजी जो मेरा कौटुम्बिक व्यक्तिहरू छन् उनीहरूलाई पनि डिलिट गर्दछु। जो मेरा कुटुम्बमा धेरै ठुलो कौडिन्य गोत्रको एउटा ठुलो कुटुम्ब छ, त्यो कुटुम्बमा जो कुटुम्ब खालि फेसबुकमा फाल्तु काम मात्र गर्दछन्, उनीहरू आफ्नो आफ्नो सबै फाल्तु काम गर्दछन्, तर कहिल्यै सत्सङ्ग सुन्दैनन्, कहिल्यै पनि मेरो पुण्य कार्यमा उनीहरूले पैसा कमाएको छ, दुई पैसा पुण्य कार्यमा सहभागी हुँदैनन् भने उनीहरूलाई म फिल्टर पनि गर्दै जान्छु। गर्नुपर्दछ। किन सबैलाई नगर्ने भन्दा जरुरत छैन, किनभने मलाई त्यस्तो कुनै आकांक्षा अपेक्षा नै छैन। त्यसकारणले तपाईहरू विवेकी हुनुहुन्छ, आफूले ध्यान राख्नुहोस् कि सोसियल मिडियामा कति सोसियल मिडियामा अगाडि बढ्दाखेरि म सार्थक हुन्छु। यो सोसियल मिडियाले यति बर्बाद गरेको छ। हिजो अस्ति भर्खर मात्र गुजरातमा एउटा बडा विचित्र घटना घट्यो। आसामको केही परिवार गुजरातमा आएर बसेको थियो, म धेरै खोलेर भन्दिनँ, तर त्यो आसामको परिवार मध्येमा सोसियल मिडियाले गर्दा परिवार पति पत्नी एकदम ठिक थिए, जुवान केटाकेटी, नानी पनि साथमा छ, राम्रो सबै राम्रो थियो। तर हुँदाहुँदै फेसबुकको माध्यमले अर्कैको मान्छेसँग सम्बन्ध भयो। सम्बन्ध हुँदा अनि त्यो पुरुष मान्छेले मलाई फोन गरेर रुँदै रुँदै कराउँदै भन्न थाल्यो, मेरी पत्नी त भागेर गई, सम्झाइदिनुहोस् हजुरले। अब उसको धर्मपत्नी पनि मसँग फोन फान इत्यादि गर्ने व्यक्ति हुन्। अनि पछि मैले फोन पनि गरेँ, भने पनि, भन्दाखेरि ऊ मान्न तयार छैन। छुट्टा नाम भयो, छुट्टा नाम भएपछि त्यो नानी कसले राख्ने, नानीलाई माइतमा लगेर राखिदिएको छ। पुरुष बिचरा रोइरहेको छ। अस्ति सिलिगुडी जाँदा त्यो पुरुष पनि मलाई दर्शन गर्न आयो, मलाई एकदम 500 रुपियाँ हातमा राखेर प्रणाम गरेर भन्छ, गुरुजी हजुरको कृपाले बहुत राम्रो। के राम्रो भयो बाबु भनेको त मैले पहिले भन्दा राम्री केटी भेटेँ भन्छ ऊ पनि। कृष्ण कन्हैया लाल की जय। यो के हो? यो हो जरुरत भन्दा फाल्तु जब हामी काम गर्दछौँ त्यो फाल्तु कामले हाम्रो बुद्धि बिगार्दछ, हाम्रो चेतना बिगार्दछ, हाम्रो दृष्टि बिगार्दिन्छ। यस्ता धेरैवटा कुराहरू हुन्छन्। त्यसले गर्दा के हुन्छ, तपाईँ खामखा टेन्सनमा बस्नुहुन्छ। त्यसले गर्दा आफ्नो दायरा बनाउनुहोस्, आफ्नो एउटा वर्तुल बनाउनुहोस् कि कुनै पनि काम। कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् यो म उदाहरण तपाईँहरूलाई, किनभने यो खालि श्लोक मात्रै पढ्ने होइन, यसले हाम्रो जीवनमा शिक्षा पनि लिनुपर्दछ हामीले, ताकि हाम्रो जीवन नष्ट नहोस्, हाम्रो बनी बनाए स्वर्ग जस्तो जीवन, स्वर्गीय जीवन नरक जस्तो नहोस्, यो पनि ध्यान राख्नुपर्दछ। त्यसकारणले प्रभु भन्नुहुन्छ कि संसार तिनै लोकमा मलाई प्राप्त गर्नुपर्ने केही कुरो छैन, किनभने म परम सन्तुष्ट छु अनि मैले अप्राप्त पनि केही गरेको छैन, सब कुरो मलाई प्राप्त छ, प्राप्ति गर्ने पनि मलाई केही जरुरत छैन, अनि ममा छैन भन्ने कुरो पनि केही छैन। कारण के छ भन्दा म परम सन्तुष्ट। अब यो त कुरो कृष्णको हो, तर मूल कुरो हो प्रभु भन्नुहुन्छ म परम सन्तुष्ट हुनुहुन्छ प्रभु। त्यस कारणले अर्जुन, अब भगवान अर्को श्लोकमा के भन्नुहुन्छ, तैपनि म के गर्दछु, ध्यान दिनुहोस्। श्लोक नम्बर 23, यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। यदि हि अहं न वर्तेयं जातु कर्मणि अतन्द्रितः मम वर्त्मानुवर्तन्ते मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। पार्थ माने हे अर्जुन। अब हेर्नुहोस् माथिबाट सो, यदि हि अहम हि माने निश्चयले नै। जब माथि भगवानले भन्नुहुन्छ तिनै लोकमा मैले केही गर्नु छैन, मैले केही पाउनु पनि छैन, मलाई मेरो पासमा सबै कुरो छ, अप्राप्त पनि केही छैन, भनेपछि मैले केही गर्नु पर्दैन। अगाडि भन्नुहुन्छ हेर्नुहोस्, हि किनकि निश्चित रूपमा हे अर्जुन, यदि अहम, यदि भनेको यदि, अहम भनेको म, नवर्तेयम जातो कर्मणि अतन्द्रितः, जातु भनेको कुनै पनि समयमा, जातु कदाचित, यो अव्यय शब्द हो संस्कृतमा, जातु भनेको कुनै पनि समयमा, अतन्द्रितः, अतन्द्रित भनेको सावधान भएर, प्रमादी नभएर। सावधान र प्रमादीमा के हुन्छ? बिहेमा कोही कोही बेला म आशीर्वाद दिन जाँदा सुन्छु, त्यहाँ पण्डितले भन्छन् सावधान भने पति र पत्नीलाई, अब हुन आँटेका पति पत्नीलाई सावधान गर्न खोजेको। दक्षिण भारतमा एउटा बहुत ठुला महापुरुष हुनुभयो, रामदास हुन् कि को हुन्, बहुत ठुला महापुरुष हुनुहुन्छ। उहाँलाई बिहे गर्नका लागि एकदम तयार भएर यज्ञमा बस्नु भएको छ। ब्राह्मणले भने सावधान भन्दा झसङ्ग भए एकदम, तीनपल्ट भन्नुपर्छ। फेरि सावधान वरवधु सावधान, झसङ्ग। दोस्रोपल्ट भन्दा एकदम उनी के के भयो जस्तो, सावधान सावधान किन भन्छन् भन्दा तेस्रो खेप जब सावधान भनेपछि, तेस्रो खेप सावधान भनेपछि त जुरुक्कै उठे अनि त्यो मालावाला जे लगाएको थियो सबै फ्याँकेर हिँडिहाले उनी। छ्यापै पक्रे बाबुआमाहरूले सबैले कहाँ हिँडेको भनेको ब्राह्मणले के भने सावधान भनेको होइन यो। त सावधानको अर्थ अब विवाह कर्म हुन आँटेको छ, नै मैले त अर्कै अर्थ लगाएँ। के अर्थ लगायो भनेको सावधान, मनुष्य जीवन बार बार मिल्दैन नि, सावधान हौ। दोस्रो के भन्यो सावधान, यो मनुष्य जीवन मायामा डुबाउनका लागि होइन, हे रामदास सावधान बन तिमी। अनि तेस्रो पल्ट जब सावधान भनेपछि अरे यसमा पर्नै हुँदैन, उठेर हिँडिहाल, भाग, नभए यिनीहरूले पक्रेर मलाई हालिदिन्छन्, म यस्तो खालको चङ्गुलमा हालिदिन्छन् रोटेपिङमा, जीवनभरि म कुदेको कुदै गर्दछु, यहाँ बस्ने जरुरत छैन, म हिँडेँ। त्यसकारणले यो कन्यालाई कोही साधारण कोही व्यक्ति खोजेर दिनु, किनभने मैले त यिनलाई राम्ररी हेरेको पनि छैन, स्पर्श गरेको पनि छुइनँ भने उनी संसारका महान सन्त भयो उनी। यो सावधान शब्दको अर्थ। अब कसले कस्तो अर्थ लाउँछ त्यसको त्यो महत्त्वको कुरो हुन्छ। कसको संस्कार कस्तो छ, प्रारब्ध कस्तो छ, जागृति कति सावधानको छ, त्यस अनुसारले अर्थ लाग्छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ अतन्द्रितः, सावधान भएर कर्मणि न, हे अर्जुन सावधान भएर कर्मणि भने कर्ममा, कर्म नवर्तयम, यदि मैले नवर्तयम, मैले यदि कर्मलाई सावधान भएर त्यो कर्मको वर्तन गर्नु अथवा त्यो कर्ममा नलागिन भने मनुष्या सर्वतः सर्वश मम वर्त्म अनुवर्तन्ते। मनुष्या भनेको म पछि आउने अथवा मसँगैका सम्पूर्ण मनुष्यहरूले सर्वशः भनेको सबै प्रकारले मम वर्त्म, मम भनेको मेरो, वर्त्म भनेको बाटोलाई अनुवर्तन्ते अनुसरण गर्दछन्। अर्थ राम्ररी बुझ्नुहोस्, किनभने अर्को पनि श्लोक आज यो प्रसङ्ग पुरा गर्नुपर्छ। कृष्ण के भन्नुहुन्छ भने ए अर्जुन, जब कि यो जुन श्लोक नम्बर 22 लाई ध्यान दिनुहोस्, केही पनि मलाई गर्नु छैन, मलाई केही पाउनु नै छैन, न मलाई इन्द्रियको सुख चाहिएको छ, म त आत्माराम आप्तकाम छु, म सर्वतन्त्र स्वतन्त्र छु, मैले मेरा एक दृष्टिमा करोडौं ब्रह्माण्ड, करोडौं ब्रह्मा विष्णु महेशको जन्म र प्रलय हुन्छ भने मलाई केही पाउनु छैन। तर पनि हेर अर्जुन, म सावधान भएर मैले आफ्नो कर्तव्य कर्मलाई राम्ररी गरिन भने त्यसले बहुत ठुलो नोक्सान हुन सक्दछ। किन भन्दाखेरि मैले जुन बोलेर जान्छु, मैले जुन गरेर जान्छु, त्यो सबै कुरो व्यासले रेकर्ड गरेर राखेको छ।
त्यसले मैले गरे अनुसारका कुराहरू सबै मेरो लीलालाई, मेरो चरित्रलाई र मेरो भनाइलाई शास्त्रबद्ध गरेर राखेपछि अनि आउने जुन मनुष्यको जुन पिँढी छ त्यसले मेरै बाटोको अनुसरण गर्दछ। यदि मैले गलत काम गरेँ, मैले कर्म राम्ररी गरिनँ, असावधान भएर म उ गरेँ, प्रमाद र आलस्य परवश भएर मैले गरिनँ भने त आउने समाज नष्ट भ्रष्ट हुन्छ। कसरी? यो 24वां श्लोकलाई हेर्नुहोस्, त्यही कुरोलाई यहाँ भन्नुहुन्छ। त्यस कारणले म यसमा व्याख्या गर्दिनँ। यो 24वां श्लोक हेर्नुहोस्। उत्सीदेयुरिमे लोका न कुर्याम कर्म चेदहं शंकरस्य च कर्ता स्यामुपहन्यामि महाप्रजाः। उत्सीदेयुः इमे लोकाः न कुर्याम कर्म चेत अहं शंकरस्य च कर्ता स्याम उपहन्याम इमाः प्रजाः। बहुत सुन्दर श्लोक। यो तीनवटा श्लोकलाई कम्बाइन गर्नुपर्छ। उत्सीदेयुरिमे लोका न कुर्याम कर्म चेत अहम, चेतबाट अर्थ लगाउने, चेत यदि, चेत माने यो पनि अव्यय पद हो। चेत यदि उत्सीदेयु इमे लोका न कुर्याम कर्म चेत अहम, अहम भनेको म कृष्णले, कर्म न कुर्याम यदि नगरौँ त, मैले राम्रा पनि त कर्म त गर्नु पर्यो नि त। त्यसकारणले यदि म कृष्णले कर्म नगरौँ त इमे लोकाः उत्सिदेयु, यी सम्पूर्ण मनुष्यहरू उत्सिदेयु भनेको नष्ट भ्रष्ट हुन्छ। मैले यदि राम्रो कर्म गरिन, मैले यदि राम्रो बोलिन, मैले यदि राम्रो परम्परामा लगाइन भने, म त भगवान हुँ भनेर म एकदम आनन्द मोज मजा मात्रै गरेर म बसेँ भने त यो लोका भनेको यो समस्त प्राणीहरू उत्सिदेयु अत्यन्त उच्छृङ्खल हुन्छन्, नष्ट भ्रष्ट हुन्छन्। अनि नष्ट भ्रष्ट भएको मनुष्य समाज अगाडि कस्तो हुन्छ भन्दा शंकरस्य कर्ता श्याम, च भनेको अनि जब मैले कुनै कर्म गरिन, राम्रो कर्म गरिन, राम्रो बोलिन, एउटा बाटो राम्रो मैले बनाइन भने अहम भनेको म शंकरस्य कर्ता श्याम, म शंकरको बनाउने वाला हुन्छु। यहाँ शंकर शब्दको अर्थ के हो भन्नुहुन्छ भने शंकर पहिलो अध्यायमा बार बार शंकर शब्द आएको छ। शंकर शब्दको अर्थ हो दुईटा कुरोलाई मिक्स बनाएर जुन तेस्रो कुरो निस्किन्छ त्यसलाई शंकर भनिन्छ। मैले सुनेको, अहिले प्रमाण भएको छैन, मैले पुरा बुझेको छुइनँ। अहिले के भन्दैछ भने यो जर्सी होलिस्ट गाईहरूको जुन दुध छ नि, यो स्वास्थ्यको लागि राम्रो छैन, बिल्कुल राम्रो छैन। देशी गाई हेर्नुहोस्, परमात्माले जुन कुरो बनाएको छ, कुदरतले जुन कुरो बनाएको छ, प्रकृतिले जुन कुरो बनाएको छ, त्यो सबै कुरोहरू मनुष्य मात्र, प्राणी मात्रको हितको लागि बनाएको छ। तर मान्छेले जब जब स्वार्थले भरेर एउटा नयाँ कुरोको निर्माण गर्दछ, त्यसले काहीँ न काहीँ निर्माण पनि यदि प्रकृतिलाई नठग्नका लागि, प्रकृतिको अवदोहन नगर्नका लागि गरेको छ भने त ठिक छ, तर प्रकृतिलाई नै उच्छृङ्खल भएर उल्लङ्घन गरेर कुनै काम हुन्छ भने परिणाममा त्यो दुःखदायी हुन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, अब यो जर्सी गाई मैले जुन सुनेको छु, यो जुन विदेशी गाईहरू छन् जसले धेरैभन्दा धेरै दुध दिन्छन्, यो वैज्ञानिकहरूले शङ्कर बनाएर यसलाई क्रस गरेर बनाएको। केबाट क्रस गरे भन्ने मैले जुन सुनेको छु, यो यसलाई प्रमाण नमान्नु होला, यसलाई खोज्नु होला, गुगलमा इत्यादिमा खोज्नु होला। मैले सुनेको छु दुईटा प्राणीबाट यो बनाएको। कुन प्राणीबाट बनाउने भन्दा नि मान्छेहरूले विचार गरे, वैज्ञानिकहरूले, कुन यस्तो प्राणी छ जसले धेरै दुध बनाउन सक्छ। हेर्दै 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 जाँदा सुँगुर देखेछन्। सुँगुरका त पाठा धेरै हुन्छन्। सबै सुँगुरका पाठाहरूले त्यो सुँगुर्नीको दुध पिउँदा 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 पनि सकिँदैन रहेछ। यो प्राणी ठिक रहेछ। अब मजाले धैर्यतापूर्वक दुध कसले दिन्छ?
भन्दा भैँसीले। त्यसकारणले भैँसी र यो सुँगुरको क्रस गराएर उनीहरूले एउटा नयाँ प्राणी बनाए, जसलाई अहिलेका विभिन्न प्रकारका यी गाई हामी देख्दछौँ। यो गाई देशी गाई, हाम्रा देशी जुन लोकल गाई हुन्छन्, यी गाईको दुध हार्ट अट्याक भएको मान्छेले पनि पिउन सक्दछ। यसको घिउ, यसको दुध सबै राम्रो काममा लाग्दछ। भैँसीको दुध राम्रो हुन्छ, तर भैँसीको दुध अत्यन्त गरिष्ठ हुन्छ, पचाउन बहुत गाह्रो हुन्छ। पुराना व्यक्तिहरूले त भन्दथे, भैँसीको दुध पियो भने पाडो जस्तो बुद्धि हुन्छ, गाईको दुध पियो भने बाछाको जस्तो, बाछा कति चलाक हुन्छन्, भैँसीको पाडो मान्छे आलस्य हुन्छ। अहिले हामी धर्म कर्ममा बहुत आलसी छौँ, गीता पढ्नमा बहुत आल्सी छौँ हामी, तर संसारको काममा कति चलाक छौँ। 18 घण्टा संसारको काम गर्दा थाकिँदैन, तर 1 घण्टा गीता पढ्दा 25 प्रकारका बहाना आउँदछन्। समय मिलेन, फलानो भयो, यस्तो भयो, उस्तो भयो इत्यादि हुन्छ। कारण के छ भने हाम्रो खानपानमा आलस्य आएको छ। धर्म कार्यप्रति हामी आलसी भएका छौँ, किनभने हाम्रो खानपान त्यस्तो छ, रहन सहन त्यस्तो छ हाम्रो। त्यसकारणले कृष्ण भन्नुहुन्छ शंकरस्य कर्ता श्याम। शंकर भनेको हेर्नुहोस्, पुरानो जमानामा के हुन्थ्यो भन्दा फलानो केटीलाई फलानै केटासँग विवाह गर्नुपर्दछ। त्यसकारणले केटा र केटीले आफू खोज्दैनथे। त्यतिखेर दुईटा आमा बाउले अर्का आमा बाउसँग खोजेर यसको कुल के हो, यसको घरान के हो, तपाईँ विचार गर्नुहोस्। घरमा एउटा कुकुर पाल्नु छ भने पनि त्यो बजारमा हिँड्दै गरेको लुते कुकुर ल्याएर पाल्नुहुन्छ तपाईँ? पाल्नुहुन्न। एउटा जातिको कुकुर पाल्नुहुन्छ, एल्सिजन हुन्छ कि अथवा के खालका कुकुरका धेरै प्रकार हुन्छन्। म कुकुरमाथि दया त गर्दछु, तर कुकुर पाल्दिनँ म। त्यसले गर्दा तर तपाईँहरू त धेरै जान्नुहुन्छ यस विषयमा, तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ। एउटा घरमा कुकुर राख्दाखेरि कुकुर पनि एउटा राम्रो जातिको ल्याएर राखिन्छ। म कोही कोही बेला मजाक मजाकमा नौजवानहरूलाई सोध्छु, विवाह गर्दा यो भगाएर लगेको विवाह हो कि यो मागेर गरेको बिहा हो भन्दा, होइन होइन, मागेर गरेको बिहा हो, कहाँ भागेर गर्नु, आमबाउले मान्दैनन्, मन पराएको अर्कै हुन्छ, बिहा अर्कैसँग गर्नुपर्दछ। किन भन्दाखेरि उपाध्यायलाई उपाध्याय नै केटो चाहियो, जैसीलाई जैसी नै चाहियो, क्षत्रियलाई क्षत्रिय नै चाहियो, वैश्यलाई वैश्य नै चाहियो, शूद्रलाई शूद्र नै चाहियो। किन भन्दा यसको बहुत ठुलो कारण छ। तपाईहरु पढ्नु होला यी कारणहरू। अहिलेको जुन समाज नष्ट भ्रष्ट भएको छ, तपाई विचार गर्नुहोस्, राजनीतिको शीर्षस्थ स्थानमा कोही भट्टराई छन्, कोही दाहाल छन्, कोही सापकोटा छन्, कोही फलाना छन्, सबै ब्राह्मण कुलमा जन्म लिए तापनि भावना अत्यन्त म्लेच्छ जस्तो किन छ, भावना अत्यन्त कुत्सित किन भावना छ भन्दाखेरि कारण यही हो कि यिनीहरूको परवरिश, यिनीहरूको जुन गुजरातीमा त उछेर भन्छ यसलाई, यो राम्रो छैन। नभएदेखि त आफ्नो राष्ट्रप्रति, आफ्नो धर्मप्रति, जाति भनेर कसैलाई डोमिन गर्नका लागि म जाति भन्दिनँ, हर जाति एकदम राम्रो छ। मेरा कथाहरू सार्की समाजमा अथवा अरू समाजहरूमा पनि मैले कथाहरू दिएको छु, कथा गरेको छु। मेरो आफ्नो आचरण आफ्नो लागि छ। मैले यो शब्द भन्दैछु, तपाईहरुले यसलाई अन्यथा नमान्नुहोला, तर यो श्लोकमा प्रचलित शब्दहरू हुन्, क्षमा गर्नुहोला। तर वास्तवमा त्यो समाजलाई पनि मेरो आश्रममा सबैको प्रवेश छ, सब आउनुहुन्छ, सेवा गर्नुहुन्छ, त्यहाँ कसैको फलानो फलानो भनेर ऊ हुँदैन। तर म सबैलाई भन्छु, सबैले आफ्नो ढंगले बस्ने, आफ्नो आचरणले बस्ने, आफ्नो, किनभने यो संसारमा म कसरी बाँच्नुपर्छ भन्ने त्यो मेरो डिसिजन हो। My body my wish, your body your wish, आफ्नो आफ्नो ढंगले बस्ने। यो होइन कि म यस्तो त सबैले यस्तै हुनुपर्छ, नै, आफ्नो आफ्नो ढंगले बस्छ, तर पक्षपात कहीँ गर्नु हुँदैन। मनुष्य मात्र परमात्माको सृष्टि हो, तर हाम्रा ऋषिहरूले जुन यो नियम बनाएको थियो, किन नियम बनाएको थियो भन्दा यसका धेरै ठुल्ठुला कारण छन्। तर अहिले के भयो भने सबै शङ्कर, वैवाहिक जीवन शङ्कर, सन्तान जो उत्पन्न हुन्छन् त्यो शङ्कर, अनि हाम्रा बोलीमा शङ्कर त हामी के बोल्दैछौँ, हाम्रो के मतलब हो, हिजो अस्ति के बोलेका थियौँ, अब आज हामी के बोल्दैछौँ, एकदम ननसेन्स कुराहरू हुन्छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ यो शङ्करको म कर्ता हुनेछु। अनि यसले के हुन्छ भन्दा इमाहा प्रजाहा उपहन्याम, शङ्कर प्रजा भएपछि अब यो समस्त प्रजाहरूको नष्ट हुन सुनिश्चित छ। तपाई आफ्नै आँखाले हेरिराख्नुहुन्छ, हाम्रो नेपाल गौरी शङ्करको नित्य निवास भएको नेपाल, यो धेरै पहिलेदेखि। अहिले तपाईहरू भन्नुहुन्छ होला कि राजा आयो भने राम्रो हुन्छ होला भन्दा म राजालाई पनि केही भन्न चाहन्छु। यो राजा यस्तो खालको राजा जसको घरमा परिवेश इङ्ल्यान्डको जस्तो भावना छ। नेपाली राजा सनातन धर्मको राजा हुँदाखेरि सनातन धर्मावलम्बी हुनुपर्छ। बिहान उठेर 1-1.5 घण्टा गायत्रीको जप गर्नुपर्छ, सन्ध्यावन्दन गर्नुपर्छ। त राजघरानामा विदेशबाट मगाएर मासु खायो भने त्यो के को हिन्दू राजा हुन्छ? 207 वर्षको सत्ता किन गयो भन्दा उनीहरूमा पनि आफ्नो वर्णको पकड छैन। बहुत अप्ठ्यारो छ कुरोहरू भन्दाखेरि तपाईहरुलाई त नराम्रो पनि लाग्दो होला, म साधु मान्छे हुँ, मैले भन्नुपर्छ यी कुराहरू। जो जुन परम्परामा जसरी एउटा मुसलमान चाहे उसको गला काटिदिउन् तर उस 5 समयको नमाज गर्छै गर्छ मुसलमान। प्लेनमा हिँड्दाखेरि ती दुपट्टा ओछ्याएर ला इल्लाह इल्लल्लाह मोहम्मद रसुलुल्लाह बिस्मिल्लाहिर रहमान रहिम भनेर आफ्नो सुरु गर्छ, जो कहीँ पनि छोड्दैन। भने सनातन धर्मावलम्बीले त्यसमा पनि हामीले 21वां श्लोकमा के सुन्यौं? 21मा कि श्रेष्ठ व्यक्तिले सबैभन्दा पहिले धेरै आचरण पालन गर्नुपर्दछ। जब सनातन धर्मको राष्ट्रको राजा भएपछि उसले उसको रोम रोम सनातनी हुनुपर्दछ। उसको पहिनाव, उसको आचरण, उसको पूजा, उसको पद्धति सब सनातन धर्मको हुनुपर्छ। तर राजघरानाभित्र सनातन धर्मको परम्परा छैन, इङ्ल्यान्डको जस्तो परम्परा छ। कारण उनीहरूको परवरिश, उनीहरूको पढाइ लेखाइ, उनीहरूको त्यो सब कुरो त्यो सधैँ छैन। राम वशिष्ठका चरणमा गएर बस्छन् र राम हुन्छन्, कृष्ण सान्दीपनीका चरणमा गएर बस्छन् र सान्दी कृष्ण कृष्ण हुन्छन्। त्यसकारणले सम्राटहरू पनि गुरुको चरणमा बसेर मात्र सम्राट पद उनीहरूले पाउँदछन्। जन्मले मात्र हुँदैन, कर्मले पनि हुनुपर्दछ। त्यसले गर्दाखेरि नेपाल भ्रष्ट हुनुको कारण एउटा मात्रै कारण छैन, धेरै कारणहरू छन्। हाम्रो देश माया लाग्दो देश, भगवान शङ्करको देश, रोम रोममा तीर्थ बसेको देश, शालिग्राम विश्वको कुनै देशमा, भारत यद्यपि बद्रीनाथ केदारनाथ सब कुरो भएको भारत, तर शालिग्राम भगवान त केवल नेपालको पुण्य भूमिमा मात्र प्रकट हुनुहुन्छ। शालिग्राम यानी साक्षात भगवानको श्री विग्रह। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ यो प्रजाको नष्ट भ्रष्ट हुने म कारण बनिन्छु। त्यसकारणले अर्जुन, प्रमाद नगरिकन, आलस्य नगरिकन, मलाई जरुरत केही पनि छैन तैपनि म कर्म गर्दछु। त्यसकारणले हरेक व्यक्तिले कर्म गर्नुपर्छ।